दुर्गेलाई एक हप्ताभित्रमा नेपाल सरकारले समाएर ल्याएन भने तरुण दलले देशभरि हुइम जारी गरेर नेपाल तरुण दलले समाएर ल्याएर नेपाल सरकारलाई बुझाउँछौँ। नेपाली जनताको सम्पत्तिमा तोडफोड गर्न पाइन्छ? यसको जिम्मा चाहिँ को भन्दाखेरि पूर्व राजा ज्ञानेन्द्रले लिनुपर्छ। दुर्गेलाई ग्यारेन्टीको साथ एक हप्ताभित्रमा
भनेपछि जहाँ गए पनि दुर्गा प्रसाई नछोड्ने यहाँले तरुण दलले।
हामी नेपाल तरुण दलले एक हप्ताभित्रमा दुर्गेलाई जहाँ पनि खोजेर ल्याउँछौँ। लुटेर हो नि त, भाटभटेनी किन लुटेको?
कसरी?
हिजो त्यो जनताको उसमा सम्पत्तिमा किन आगजनी गरेको? भाटभटेनी रक्सी चोर्या छ, फालफुल बोकेको छ, तपाईँको फ्रिज ओसारेको छ, त्यहाँ पैसा लुटपाट भएको छ। यसको नायिका को भन्दा त के अरे दुर्गा प्रसाई हो नि त।
प्रहरीको बार तोडेर दुर्गा प्रसाई आफै अगाडि बढ्दै हुनुहुन्छ। प्रहरी घेरामा प्रहरीलाई गाडीले पेलेर दुर्गा प्रसाई अगाडि बढ्दै हुनुहुन्छ।
नेपाल प्रहरीको साथीहरू बार लाएर बसिरहेको छ, गाडीले जबरजस्ती पेलिरहेछ। यो हो त दुर्गेको घमण्ड, यो हो त संविधान, यो हो त तपाईँको गणतन्त्र, यो हो त राजाको नारा। के राजा भन्ने बित्तिकै यसै जनतालाई पेल्ने, प्रशासनलाई पेल्ने?
यी देशद्रोही नेताहरूको घरमा यसै गरी आगो लाग्नेछ है। देशको चाबी दिल्ली दरबार, युरोपियन दरबारमा पुगिसकेको छ।
जति सक्छ चाँडो गिरफ्तार गर्नुपर्छ, जति सक्छ चाँडो उहाँलाई करकर उभ्याउनुपर्छ। होइन भने काठमाडौँ सुरक्षित हुनेवाला छैन। काठमाडौँ ठुलो लुटतन्त्र मचाउँछ। दुर्गे र ज्ञानेन्द्र मिलेर काठमाडौँको जति नै सम्पत्ति लुट्ने अवस्थामा छ।
राजा भनेको व्यक्ति हैन, संस्था हो। 2047 को संविधान भनेको राजा र प्रजा राष्ट्रिय मेलमिलापको संस्था स्थापित गरिने एउटा दस्तावेज हो।
म राजावादीलाई के भन्छु भने मरिसकेको राजा फिर्ता हुँदैन, मरिसकेका मान्छे फिर्ताको रेकर्ड छैन। तपाईँहरू मरेको राजा पछाडि नलाग्नुहोस्, तपाईँहरू आफ्नो काम गरेर खानुहोस्, आफ्नो व्यवसाय गर्नुहोस्, आफ्नो राजनीतितिर लाग्नुहोस्।
तपाईहरुले त मान्छे मारिदिनु भयो हैन, तपाईहरु त हाम्रो करले खाएको मान्छे हैन। क्षति के को क्षति? क्षति देखियो? अनि सादा पोसाकमा प्रहरीले त्यहाँबाट अश्रु ग्यास हान्दाखेरि मान्छे घाइते भएको क्षति देखिएन?
दुर्गा प्रसाई त एउटा पात्रो मात्रै हो, ऊ त गोठालो हो, ऊ त लुट्ने खाने खाने, उसको त लुटेरा हो, नाइके नै ऊ त बन्दुक बोकेर मान्छे पछाडि पछाडि राखेको छ। दुर्गा प्रसाईलाई राज्यले कारवाही गर्दैन, तरुण दलले किन कारवाही गर्नुपर्छ नि? यस्ता खालको अराजक लुटेरालाई काठमाडौँमा राख्ने होइन, उसलाई जेलमा राख्ने हो।
हजुर।
ऊ बस्ने ठाउँ भनेको सेन्ट्रल जेल हो। लुट्ने आन्दोलन आन्दोलन हुन्छ, जनता घर लुट्ने, त्यो त लुटा नि त, लुट्न हिजो त लुट्ने षड्यन्त्र हो नि त।
भनेपछि हिजोको आन्दोलन होइन,
हिजो कतिको अरबौँ रुपियाँको धनमालको क्षति भयो, त्यस्तो नै आन्दोलन हुन्छ।
अरबौँ खरब धर्म भएको छ नि। ल हेर्नु त, त्यहाँनिर तिनकुनेमा त्यत्रो तपाईँको चाहिँ घर जलेको छ, दुई दुईवटा घर जलेको छ। अब उहाँनिर सरकारी ऊ त्यहाँनिर जडीबुटीमा हेर्नु त
व्यवसाय जडीबुटी जल्यो, भाटभटेनी लुट्यो, तपाईँको 95वटा गाडी तोडफोड भएको छ।
भाटभाटी लुटिएको छ।
लुट्न सिकाउने दुर्गा प्रसाई, आगो लाउन सिकाउने राजा ज्ञानेन्द्र, यो दुईजनालाई कारवाहीको दायरामा ल्याउनुपर्छ, कडाभन्दा कडा कारवाही गर्नुपर्छ। कारवाही भने नेपाल तरुण दल हेरेर बस्दैनौँ। अब हामी दुर्गे खोज्नतिर लाग्छौँ, दुर्गे समाएर हामी राज्यलाई बुझाउँछौँ। जुन एउटा पत्रकारलाई जुन घरभित्र चाबी लाएर त्यो आगो लाएर मार्यो, राजावादीले ठुलो गल्ती गर्यो। यसको मूल्य तीनजना मान्छेले लिनुपर्छ।
म आह्वान गर्न चाहन्छु, प्रतिकार गरौँ, संयमताका साथ हामी अगाडि बढ्छौँ। जबसम्म यो गणतन्त्रको घोषणा हुँदैन तबसम्म हामी लडिरहन्छौँ।
नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा। समसामयिक विषयमा कुरा गर्नका लागि आज हाम्रो साथमा हुनुहुन्छ युवा नेता, तरुण दलका केन्द्रीय सदस्य दिल लामा सर, यहाँलाई स्वागत छ। हजुर
नमस्ते, जय नेपाल, धन्यवाद
हजुर, आरामै हुनुहुन्छ? हजुर, ठिकठाक हुनुहुन्छ?
एकदम ठिकठाक। हजुर,
हजुर, यहाँ ठिकठाक हुनुहुन्छ, आरामै हुनुहुन्छ। तर हिजोको माहौलले त एकदमै गरममा गरम, गरममा चर्किराखेको ठाउँमा गरममा गरम, एकदम यहाँ चाहिँ पुरै आन्दोलनहरू र देशलाई नै त्रसित पारेको छ नि काठमाडौँवासीलाई नै।
सबै
यसलाई कसरी हेर्नुभएको छ? मैले यहीँदेखि सुरु गरेँ।
हिजो जुन राजावादीको आन्दोलन भयो, त्यो आन्दोलन एउटा राजा ल्याउनुको लागि होइन कि एउटा लुटेर खाने र सर्वसाधारण जनतालाई त्रास बनाउने अनि पब्लिकमा के म्यासेज दिन खोज्यो भने हामी हिजो पञ्चायतमा नि लुट्थ्यौँ, हामी अहिले पनि लुट्छौँ भनेर हिजो जुन खालको यो भाटभटेनी लुट्यो, सरकारी गाडीमा आगो लायो, हिजो जुन खालको त्यो औषधि फ्याक्ट्रीमा आगो लायो, पब्लिक गाडी तोडफोड भयो, पब्लिक गाडीमाथि आगो लायो, जुन एउटा पत्रकारलाई जुन घरभित्र चाबी लाएर त्यो आगो लाएर मार्यो।
हजुर हजुर, आगो लाग्यो, तोडफोड भयो,
राजावादीले ठुलो गल्ती गर्यो। यसको मूल्य 3जना मान्छेले लिनुपर्छ।
को को तिनजना ठ्याक्कै भनिदिनुहोस् हजुर।
एउटा हत्यारा ज्ञानेन्द्र साई, एउटा दुर्गा प्रसाई,
हजुर,
ज्ञानेन्द्र शाह कि ज्ञानेन्द्र शाह?
ज्ञानेन्द्र शाह।
ज्ञानेन्द्र शाह।
ज्ञानेन्द्र शाहले उसका कारणले
प्रसाईले।
दुर्गा प्रसाईले आन्दोलन गर्न उस्कायो, लुट्न सिकाउने दुर्गा प्रसाई, आगो लाउन सिकाउने राजा ज्ञानेन्द्र।
हजुर।
यो दुईजनालाई कारवाहीको दायरामा ल्याउनुपर्छ, कडाभन्दा कडा कारवाही हुनुपर्छ। कारवाही भने नेपाल तरुण दल हेरेर बस्दैनौँ। अब हामी दुर्गे खोज्नतिर लाग्छौँ, दुर्गे समाएर हामी राज्यलाई बचाउँछौँ।
अब यहाँले भन्नुभयो हामी तरुण दलले यसलाई कारवाही सरकारले गरेन भने हामी तरुण दल चुप लाएर बस्दैनौँ भन्नुभयो। सरकार त यहाँहरूकै छ, गृहमन्त्री यहाँहरूकै हुनुहुन्छ। के राजा, पूर्व राजा ज्ञानेन्द्र शाहलाई कारवाही गर्न सक्ला त यो सरकारले?
यो देशमा सुन्नुहोस्, लोकतन्त्रमा राजा ज्ञानेन्द्र किन नहोस्, ज्ञानेन्द्रको हजुरबा किन नहोस्, संविधान सबैलाई बराबर छ।
हजुर।
हिजोको जुन खालको आन्दोलन छ त्यो आन्दोलन अराजक आन्दोलन छ। त्यो आन्दोलन नेपालको हितमा छैन, नेपाली पब्लिकको हितमा छैन। नेपालमा शान्तिपूर्ण आन्दोलन गर्न पाइन्छ। हिजो 62-63को जनआन्दोलनमा शहीद भएर लडेर ल्याएको आन्दोलन गणतन्त्र हामीले हो, गणतन्त्रमा बोल्न पाइन्छ। तर यसरी घर लुट्ने, मान्छेलाई भित्र लाएर आगो लाउने, अर्काको भाटभटेनी सपिङ मल लुट्ने, सर्वसाधारण गाडीमा आगो लाउन पाइँदैन, व्यक्ति घर चलाएको छ।
हेर्नु त, व्यक्तिको घर जलाइएको छ।
यो चाहिँ यो विषयमा ज्यानमानी उद्योग एउटा ज्यान कर्तव्यमा मुद्दा चल्नुपर्छ, लुटपाटमा मुद्दा चल्नुपर्छ। यो मुद्दा चलेन भने नेपाल तरुण दलले भौतिक कारवाही गर्न तयार छौँ हामी।
भनेपछि सरकारले कारवाही नगरेमा नेपाल तरुण दलले संस्थागत रूपमा कारवाही गर्छ उसो भएदेखि।
दुर्गेलाई दुर्गा प्रसाई टिमलाई हामी कारवाही गर्न तयार छौँ। नेपाली जनतालाई नेपाल तरुण दलले शान्ति सुरक्षा दिन सक्छ भने हामी भरोसा दिलाउन चाहन्छौँ। अब काठमाडौँमा दुर्गेको आन्दोलन भयो भने नेपाल तरुण दल हेरेर बस्दैनौँ हामी।
अब भनेपछि कुनै हालतमा दुर्गा प्रसाईलाई आन्दोलन गर्न दिनुहुन्न यहाँहरू।
दुर्गा प्रसाईको आन्दोलन लुट्ने आन्दोलन हुन्छ, जनता घर लुट्ने, त्यो त लुटा नि त, लुट्न हिजो त लुट्ने षड्यन्त्र हो नि त।
भनेपछि हिजोको आन्दोलन होइन,
हिजो कतिको अरबौँ रुपियाँको धनमालको क्षति भयो, त्यस्तो नै आन्दोलन हुन्छ।
खरबौँ खरब धर्म भएको छ नि। ल हेर्नु त, त्यहाँनिर तिनकुनेमा त्यत्रो तपाईँको चाहिँ घर जलेको छ, दुई दुईवटा घर जलेको छ। अब उहाँनिर सरकारी ऊ त्यहाँनिर जडीबुटीमा हेर्नु त
व्यवसाय जडीबुटी जल्यो, भाटभटेनी लुट्यो, तपाईँको 95वटा गाडी तोडफोड भएको छ व्यक्तिगत।
भाटभाटी लुटिएको छ, तोडफोड। अब यहाँनिर मैले यहीँ थपेँ, यहाँनिर हेर्नुहुन्छ भने त्यो तिनकुने पुलदेखि लिएर कोटेश्वर भाटभाटिनीसम्म र यता सिनामङ्गलसम्म कुनै पनि घर हेर्नु भनेदेखि एउटा घर चोखो छैन। यहाँले हेर्नु पनि भयो होला।
यसको जिम्मा दुर्गा प्रसाईले लिनुपर्छ, यसको जिम्मा पूर्व राजा ज्ञानेन्द्रले लिनुपर्छ, यसको जिम्मा तपाईँको राजावादी जो जो आन्दोलनमा हिजो सहभागी भएको छ नि, स्वागत नेपाल के मिश्रा, रविन्द्र मिश्रा, ज्ञानेन्द्र साई, तपाईँको के सुवेदी, यी सबैलाई अहिले तत्काल देशद्रोही मुद्दा लाउनुपर्छ।
रविन्द्र मिश्र, ज्ञानेन्द्र शाह, ज्ञान साई।
जनताको सम्पत्तिमाथि तोडफोड भएको छ, यसको एकछिन विवरण ल्याएर क्षतिपूर्तिसहित एउटा मुद्दा दर्ता हुनुपर्छ र पत्रकारलाई घरभित्र चाबी लाएर बाहिरबाट दुर्गा प्रसाईको नेतृत्वमा जुन आगो लागेको छ उहाँलाई न्याय हुने गरी कर्तव्य ज्यान मुद्दा चल्नुपर्छ। र होइन भने यो भोलिको दिनमा अर्को दुर्गे आउँछ, अर्को दुर्गे आउँछ, आन्दोलन नाममा देशमा ठुलो अशान्ति हुन्छ, लुटपाट हुन्छ। यो लुटपाटको जिम्मा सबै दुर्गे र राजा ज्ञानेन्द्र लिनुपर्छ।
लिनुपर्छ उसो भएदेखि सम्भावना छ।
हजुर, लिनैपर्छ, सम्भावना छ, लिनैपर्छ। लिएन भने नेपाल तरुण दल हेरेर बस्दैन। हामी चाहिँ
नेपाल तरुण दलले चाहिँ उसो भए कस्तो कारवाही गर्छ त सरकारले गरेन भनेदेखि?
नेपाल तरुण दलले तपाईँको सडकमा जुन लुटतन्त्र हुन्छ, जुन खालको हिजो जस्तो अराजक भएको छ, आगो लागेको छ, यो चिज चाहिँ नेपाल सरकारले कन्ट्रोल गरेन, अब तरुण दलले कन्ट्रोल गर्छौँ। हामी सडकमा भाटा बोकेर नेपाल तरुण दल आउँछौँ। दुर्गा प्रसाईको जुन खालको लुटेर षड्यन्त्र रोडमा आउँछ त्यसलाई हामी चाहिँ सडकमा आउन दिन्न। आएछ भने हामी प्रतिकार गरौँला, भोलिबाट राज्यले दुर्गे खोजेन भने हामी खोज्नेछौँ। नेपाल तरुण दलले खोजेन।
तर यो भन्दै गर्दाखेरि नि फेरि दुर्गा प्रसाईको टिम पनि फेरि कमजोर छैन है। हिजो देख्नुभयो होला, यहाँले पुरै पूर्व डिएसपी जस्तो व्यक्तिहरूलाई पुरा कालो मोसो दलेको, जुत्ताको माला लगाएको, जिब्रो काटिदिँदै हिँड्छु, काटिदिन्छु भोलि योभन्दा बढी भोलि भनेको व्यक्तिहरू त यहाँले सामाजिक सञ्जालमा विभिन्न मिडियामा देख्नुभयो होला।
नेपाल तरुण दल पञ्चायतसँग लडेको, राणासँग लडेको, हिजो यो ज्ञानेन्द्रसँग लडेको तरुण दल हो नि त। दुर्गा प्रसाई एउटा लुटेरा त हामीलाई केही पनि होइन नि। एउटा घर लुट्नलाई सुन्नु न, लुटेरा हो नि त।
होइन, लुटेर नभन्नु कसरी?
भाटभटेनी किन लुटेको? हिजो त्यो जनताको उसमा सम्पत्तिमा किन आगजनी गरेको? भाटभटेनी रक्सी चोर्या छ, फालफुल बोक्या छ, तपाईँको फ्रिज ओसार्या छ, त्यहाँ पैसा लुटपाट भएको छ। यसको नायकीको भन्दा त के अरे दुर्गा प्रसाई हो नि त। दुर्गा प्रसाईलाई राज्यले कारवाही गर्दैन, तरुण दलले किन कारवाही गर्नुपर्छ नि? यस्ता खालको अराजक लुटेरालाई काठमाडौँमा राख्ने होइन, उसलाई जेलमा राख्ने हो।
हजुर।
ऊ बस्ने ठाउँ भनेको सेन्ट्रल जेल हो। उसलाई अब किन सेन्ट्रल जेल लानुपर्छ भने यी खालको अराजक, यी खालको लुटेरा यी मैदानमा आन्दोलनको नाममा आउने हो भने यी सोझा साझा जनताहरू यसको पछि लाग्छ। आन्दोलन नाममा फेरि अर्को ठुलो लुटपाट हुन्छ। भोलि न्यु रोडमा हजारौँ पसलहरू छ, सुन पसल, यो लुट्यो भने कसले जिम्मा लिने? तर यसको जिम्मामा हामी अब हाम्रो हिजो तिनवटा भातृ सङ्गठनको अध्यक्षहरूको बिचमा एक खालको समझदारी कुरा भएको छ।
हजुर।
अब राज्यले यो दुर्गा प्रसाईको राजाको नाममा भएको आन्दोलनमा दुर्गेको मान्छे फिल्डमा आउँछ भने नेपाल तरुण दल, युवा सङ्घ, वाइसेल सडकमा आउने भएको छ। हामी लड्छौँ अब उनीहरूसँग, हामी तयार छौँ। नेपाल तरुण दल
भनेपछि यो तिनवटा ठुला दलका युवा नेताहरूको यहाँनिर मिटिङ भइसक्यो उसो भएदेखि।
हिजो समझदारी मिटिङ भइसकेको छ, शान्तिपूर्ण आन्दोलन गर्न हामी दिन्छौँ। लोकतन्त्रमा बोल्न पाइन्छ, आन्दोलन गर्न पाइन्छ, खबरदार गर्न पाइन्छ, तर जनताको घर जलाउने, जनताको घर तोडफोड गर्ने र एउटा व्यवसायी एउटा कमलेशमा गएर लुटपाट गर्ने त अधिकार छैन नि त।
पाइयो। पाइयो।
यसको जिम्मा हिजो जसले आयोजक गरे दुर्गा प्रसाई, रविन्द्र मिश्र, धवल शमशेर, यी अराजकले जिम्मा लिनुपर्छ। यी अराजकलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ।
तर यहाँ यो पनि भनिएको छ कि त्यहाँनिर हाम्रो हिजो हामी त्यहीँ थियौँ, हाम्रो क्यामेराले पनि क्याप्चर गरेको छ। यहाँनिर हामीले शान्तिपूर्ण आन्दोलन गर्दै गर्दाखेरि माओवादी, एमाले, काङ्ग्रेसका उहाँहरूले चाहिँ घुसपेट गरेर कोही मान्छे पठाएर यहाँनिर हामीलाई स्टेजमा कुटपिट गर्न आए, त्यहाँदेखि यो आन्दोलन भड्केको भनिराखिएको छ नि।
यो स्टार्टिङ केही पनि होइन। दुर्गा प्रसाई आफै गाडी चलाएर स्टन्टबाजी गरेर नेपाल प्रहरीको साथीहरूमाथि प्रहरीलाई नै थिच्ने गरी गाडी लगेर गएको हो नि त। गाडीले हान्ने अवस्था भइसकेपछि आन्दोलन त्यहाँबाट चुर्की, त्यहाँबाट आन्दोलन उग्र भयो हो नि त।
हजुर।
दुर्गा प्रसाईको हिजो सोच के थियो भने आन्दोलन उग्र गर्ने, घरबार लुट्ने। हिजो काठमाडौँ लुट्ने प्लान थियो उहाँहरूको, पुरै काठमाडौँको व्यवसायीहरू
होइन, उहाँले त भनिसक्नु भयो, पहिले भन्नुभएको थियो, प्रेस मिटै गरेर भन्नुभएको थियो अब 15 गते हामी काठमाडौँ कब्जा गर्छौँ।
लुट्ने, कब्जा होइन लुट्ने।
ए भनेपछि लुट्नलाई कब्जा गर्छौँ भन्न खोज्नुभएको उहाँले।
उहाँले व्यवसाय, उहाँले के यो 6-7 महिना अगाडिदेखि उहाँले बोल्दै आउन्थ्यो, मारवाडीको सम्पत्ति लुट्ने भन्थ्यो। हिजो मिनबहादुर गुरुङको भाटभेटी लुट्नदेखि सुरु गर्यो। उहाँहरूको काम लुट्ने हो, अराजक। अब काठमाडौँमा अब जो हिजो सडकमा कस्तो भइदियो नि, को कसको रिस थियो, को कसको के थियो नि त, आन्दोलन रोडमा त मचे नि, सडकमा बाइक फुटिया छ, गाडी फुटिया छ, घर फुटिया छ, तपाईँको हिजो कसैको सिक्री हो, मान्छेलाई घरभित्र आएर आगो जलाएको छ।
मच्यो, गाडी फुटेको छ, घर जलेका छन्, अब मान्छेलाई नै अब घरभित्र लगाएर आगो जलाइएको छ।
लोकतन्त्रमा यो हुँदैन। हिजो पञ्चायतकालमा हुन्थ्यो नि त। हिजोको अराजक पञ्चेहरूले आज यो व्यवहार देखायो। यो पञ्चेहरूलाई कारवाही हुनुपर्छ। यो पञ्चेहरूलाई किन कारवाही हुनुपर्छ भने नेपालमा शान्तिपूर्ण भइरहेको नेपालमा अराजकहरूको यो स्थान छैन। आन्दोलन गर्नुहोस्, शान्तिपूर्ण आन्दोलन गर्नुहोस्, नेपाल प्रहरीले हस्तक्षेप गर्दैन। नेपालमा च्याउसरी दल छ, दलले केही पनि हस्तक्षेप गर्दैन। तर कसैले आन्दोलनको नाममा लुटतन्त्र मचाउँछ, सर्वसाधारणलाई त्रास बनाउँछ, नेपाली जनतामा ठुलो भ्रम फैलाउँछ। काठमाडौँमा कोही सुरक्षित छ अहिले? सबैको घर लुट्ने भयो नि त।
यही पाराले भन्दा कहाँ सुरक्षित रह्यो त?
दुर्गेको नाममा सबै लुटपाट हुने भयो। लुटेपछि दुर्गाबहादुर दुर्गा प्रसाई जिन्दाबाद भन्दा त मुद्दा नलाग्ने भयो नि त। यो चिजलाई चाहिँ हामीले कन्ट्रोल गर्छौँ। कसले गर्छ? नेपाल तरुण दलले गर्छौँ। किन गर्छौँ भन्दाखेरि हामी हिजो 2003 सालदेखि स्थापना भएको नेपाली काङ्ग्रेसको 2010 सालमा हाम्रो गठन भएको नेपाल तरुण दल हो नि त।
हजुर।
हामी चाहिँ तपाईँको हामी राणासँग पनि नडराएको तरुण दल, हिजो पञ्चायतसँग यही पञ्चायतसँग लडेको तरुण दल हो नि त।
तरुण दल यही पञ्चायतसँग लडेर पञ्चायत फालिएको।
यही ज्ञानेन्द्रसँग लडेको हामी तरुण दल। आज हामी दुर्गेसँग लड्न गाह्रो छैन नि त। दुर्गा हाम्रो लागि एउटा लुटेरा हो, लुटेराको नायिकासँग लड्न हामीलाई गाह्रो छैन। हामी चाहिँ अब दुर्गेको जहाँ आन्दोलन छ हामी प्रतिकार गर्न तयार छौँ। नेपाल तरुण दल प्रतिकार गर्न तयार छौँ।
तर यो भन्दै गर्दाखेरि नि दुर्गा प्रसाईलाई कारबाही गर्न सक्ला त? उहाँले भन्नुहुन्छ यहाँका कसैले पनि मलाई कारबाही गर्नु सक्दैन
दुर्गेलाई एक हप्ताभित्रमा नेपाल सरकारले समाएर ल्याएन भने तरुण दलले देशभरि हुइम जारी गरेर नेपाल तरुण दलले समाएर ल्याएर नेपाल सरकारलाई बुझाउँछौँ। दुर्गेलाई ग्यारेन्टीको साथ एक हप्ताभित्रमा
भनेपछि जहाँ गए पनि दुर्गा प्रसाई नछोड्ने यहाँले तरुण दलले।
हामी नेपाल तरुण दलले एक हप्ताभित्रमा दुर्गेलाई जहाँ पनि खोजेर ल्याउँछौँ, खोजेर नेपाल सरकारलाई बुझाउँछौँ।
तर नेपाल सरकारले चाह्यो भनेदेखि र नेपाल पुलिसले चाह्यो भनेदेखि त 24 घन्टाभित्रमा जहाँ गएको पनि मान्छेले पक्रेर ल्याउन सक्छ नि त, यदि सबल छ नि त नेपाल प्रहरी त, होइन र?
दुर्गेको भयङ्कर खोजी भएको छ। दुर्गे लुकेर बसिरहेको छ। दुर्गे हत्यारा हो, दुर्गे लुटेराको नायकी हो। दुर्गेलाई हामीले बारम्बार यो शब्द दोहोऱ्यायौँ, दुर्गे पानी मुनि गयो भने नेपाल सरकारले छोड्नेवाला छैन, नेपाल तरुण दलले छोड्नेवाला छैन। दुर्गे अब
हजुर।
काठमाडौँको आन्दोलनमा दुर्गे काहीँ पनि टाउको देख्नेवाला छैन। दुर्गे अब हिजोको
भनेपछि हिजोदेखि दुर्गा प्रसाईको आन्दोलन
तुयो
उहाँको सपना अब सपनामा रह्यो, अब कहिले पनि उहाँले आन्दोलन गर्न सक्नुहुन्न उसो भएदेखि, यहाँहरूको भनाइअनुसार आन्दोलन गर्न पाउनुहुन्न उसो भएदेखि।
आन्दोलन तुर्यो। अब लुटपाट पनि आन्दोलन हुन्छ त। आन्दोलन भने त तपाईँको भाषण गर्ने, शान्तिपूर्ण धरना दिने, सरकारलाई चुनौती दिने। तपाईँको उहाँको त हेर्नुहोस् त आउने बित्तिकै गाडी पुलिसमाथि चढाएको छ।
अनि हिजोको त्यो नि यहाँ चाहिँ त्यो गाडी अनि त्यो पुलिसलाई चाहिँ अब त्यहाँ उस्तै हो भनेदेखि त्यहाँनिर कतिजना पुलिसको त्यहाँनिर गाडीबाट पेलेर निधन हुन्थ्यो होला। यसलाई चाहिँ कसरी हेर्नुभएको छ त्यो गाडी चलाएको अवस्था हेर्नुहोस् त।
अब आन्दोलनमा बन्दुक बोकेर मान्छे आउँछ, आन्दोलनमा गोलीले बोकेर आउँछ। हेर्नुहोस् त फोटोसहित ट्याक्क भर बन्दुक बोकेर आन्दोलनमा आएको छ। दुर्गे
सशस्त्र पर यो भनेको छ, सशस्त्र प्रहरीको बन्दुक खोसियो,
त्यो सहस्त्रको बन्दुक पनि होइन, त्यो बन्दुक त्यो दुर्गेको कार्यकर्ता ल्याएको बन्दुक हो।
त्यो नाम मात्रै उसो भएदेखि।
दुर्गेको प्लान के थियो भने म पहिला आन्दोलनमा अलिकति अराजक देखाउँछु, तपाईँहरू तिन कुने वरिपरि भएको सबै व्यवसाय लुट्नु भनेको थियो। हिजो उहाँहरूको कब्जा गर्ने भनेको हिजोको त्यो जङ्गली शैलीमा होइन, यो उहाँको शैली थियो।
होइन, यो बिना तथ्य कुरा नगरौँ न यो
उहाँले तिन कुनेदेखि एयरपोर्ट के अरे एयरपोर्टसम्मको, तिन कुनेदेखि त्यो उता तपाईँको त्यो भाटभटेनीसम्मको सबै व्यवसायहरू सबै लुटेको छ।
बालकुमारी।
गाडी फुटालेको छ, अझ हतार हतार सटर बन्द गरेको छ, भएको स्याउ लुटेर खाइदिएको छ, तपाईँको त्यो कन्तुरबाट पैसा झिकाएको छ। तपाईँको हिजोको त्यो एरियामा रक्सी बोकेर हिँडेको छ, स्याउ सुन्तला बोकेको छ, कोही पाउरोटी बोकेको छ, कोही फ्रिज तानेको छ, कोही भित्र कन्तुरबाट पैसा तानेको छ।
रक्सी बोकेर हिँडेको छ, फेरि तानेको छ, कपडाहरू उठाइएको छ।
यो कपडा उठा, योलाई आन्दोलन भन्न मिल्छ? यो भने त रातिको समयमा चोर्थ्यो नि पहिला पहिला, यो त कस्तो सिधै डाका भन्छ यसलाई, दिउँसै लुटतन्त्र।
दिउँसै लुटतन्त्र।
यसको नायक के को भन्दा दुर्गा प्रसाई। यसलाई कारवाही के हुन्छ, के गर्नु यसलाई चाहिँ तपाईँको
कारण चाहिँ यहाँलाई चाहिँ लाग्छ यो यसको लागि हिजोका आन्दोलन जति भए, हिजोको गतिविधि भए, त्यसका नेतृत्वकर्ताहरूलाई कारबाही चाहिँ कस्तो हुनुपर्थ्यो जस्तो, कस्तो हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
यसको कारवाहीको यस्तो सुन्नु न, नेपालमा कानुन छ, संविधान छ, विधि छ। नेपालमा के छ नि, जो तपाईँको ठुलो क्षति हुन्छ नि, लुटपाट हुन्छ, ठुलो खालको यसलाई डाका भन्छ, डाका चोरी भन्छ। त्यो डाका चोरी भयो नि त, भाटभटेनीलाई एउटा डाका चोरी भयो, सुन्नुहोस्, डाका चोरी भएको हो। अनि घर जलाएको छ नि, व्यक्तिको नाममा घर जलाउँदाखेरि उसलाई अरूको सम्पत्तिमा तपाईँको आगोदानी गर्दाखेरि, तोडफोड गर्दाखेरि उसलाई लाग्ने मुद्दा भनेको डाका चोरी, लुटपाट, तपाईँको आगो लाग्यो नि त, क्षति तपाईँको राज्यले तपाईँको सबै मूल्याङ्कन गरेर अघि बिहान सामान्य गृहमन्त्रीज्यूले फिल्ड भिजिट गर्नुभएको छ, कति क्षति भएको छ के गर्छ तथ्य तथ्य काठमाडौँ परिषदले निकाल्दैछ।
हजुर हजुर हजुर। पुरै अगुवामा छ।
यसको एकमुष्ट मुद्दा तयार हुँदैछ, उहाँहरूको नाममा मुद्दा दर्ता हुन्छ।
हजुर।
उहाँहरूलाई राज्यले जति सक्छ
कडाभन्दा कडा कारबाही।
कडाभन्दा कडा कारवाही हुन्छ। त्यसको कारवाही भएन भने हामी नेपाल तरुण दल अब हामी बस्नेवाला छैन, चुप लाएर बस्नेवाला छैन।
हजुर लगाइदिनु। हजुर।
हामीले हिजो एक खालको षड्यन्त्र बनाएको छौँ। अब तपाईँको हिजो राणाको जुन तानाशाही थियो, राणाले हाम्रो चेलीबेटीमाथि आँखा लाउँथ्यो, एक खालको जग्गा कब्जा गर्थ्यो, त्यो खालको झल्को एउटा त दिएन। हिजो बाटोमा हिँड्ने मान्छेको सिगरी तानेको छ, घर जलाएको छ, टाउको फुटाएको छ, नेपाल प्रहरीको साथीहरू घाइते भएको छ।
सिक्री जोडिएको छ, बिचरा रोइराख्नु भएको छ। हजुर हजुर
दुर्गा प्रसाईको कारणले हिजो दुईवटा आन्दोलनकारी भाइहरूको साथीहरूको ज्यान पनि गएको छ।
हजुर।
अनि तपाईँको मान्छेलाई, पत्रकारलाई भित्रै राखेर आगो लगाएको छ। यो कुरा
तर त्यो मात्रै नभएर यहाँनिर त विभिन्न मिडिया हाउसमा चाहिँ पुरा आक्रमण गर्न गइराखेको भनेर चाहिँ विभिन्न मिडिया हाउसका अध्यक्षहरू, विभिन्न मिडियाका चेयरम्यानहरू उहाँले बोलिराख्नु भएको छ। पुलिस प्रशासनलाई विभिन्न फोन आएको आएकै विभिन्न मिडिया हाउसबाट ल यहाँनिर आक्रमण हुँदैछ, यहाँ आउनु दिनु पऱ्यो, उ गरिदिनु पऱ्यो भनेर बोलिराख्नु भएको छ।
हिजो कान्तिपुर अन्नपूर्णमाथि पनि एउटा ठुलो खालको हमला भएको।
उहाँनिर के अरे प्राइम टेलिभिजनमा पनि गयो भनिराखिएको छ।
यो एउटा खालको समाजवादीको पार्टी कार्यालयको कुर्सी जलायो, पेपर जलायो। यसको लागि चाहिँ म ठुलो खण्डन गर्छु। नेपालमा जुनै पनि पार्टीमा, दलमा एउटा दल दर्ता गर्न पाइन्छ, राजनीति गर्न पाइन्छ।
पाइयो।
हिजो समाजवादीको पार्टी कार्यालय तोडफोड आगो लागि भयो, यसकोमा चाहिँ म ठुलो किन खण्डन गर्छु भन्दा दुर्गा प्रसाईले नेपाली दलमाथि च्यालेन्ज गर्नु मिल्दैन। सक्नुहुन्छ भने उहाँ दल खोलेर आउनुहोस्, राजाको पार्टी, यसको नेतृत्व राजाले गर्नु पर्यो।
दल खोलेर आउने।
यो उसको यो दुर्गा प्रसाईको लुटेरा ग्याङको अध्यक्ष त पूर्व ज्ञानेन्द्र राजा बने भइहाल्यो नि त, होइन भने राजा ज्ञानेन्द्रलाई, पूर्व राजा ज्ञानेन्द्रलाई पनि कानुनी दायरामा ल्याएर जति सक्छ ठुलो सजाय यसको हकदारको नाइके पूर्व राजा ज्ञानेन्द्र र दुर्गा प्रसाईको दुईटालाई चाहिँ जति सक्छ चाँडो।
होइन, तपाईँले हत्यारा भनेर जसरी सम्बोधन गर्नुहुन्छ नि, तपाईँसँग प्रमाण तथ्यहरू केही नभइकन कसरी भन्नुहुन्छ हत्यारा ज्ञानेन्द्र शाहलाई?
2058 सालमा दरबारमा कसले हत्या गर्यो?
तर अहिलेसम्म पुष्टि भएको छैन नि त्यो ज्ञानेन्द्र शाहीले नै गरेको भनेर।
सुन्नुहोस् न, सबैजनाको परिवार सिद्धियो, वीरेन्द्रको सिद्धियो, उसको आफन्त सबै सिद्धियो।
तर यो ज्ञानेन्द्रको चाहिँ किन सन्तान सिद्धिएन त भन्दाखेरि सबै उहाँको सेटिङमा हत्या भयो नि त। आज उहाँ
तपाईँलाई अप्ठ्यारो पर्न सक्छ है यो शब्दले गर्दा भोलि।
केही समस्या पर्छ, नेपाल तरुण दलले जिम्मा लिन्छौँ, म जिम्मा लिन्छु, अप्ठ्यारो भयो भने म जेल भोग्न तयार छु, तर हत्या त ज्ञानेन्द्रले गरे हो। आज ज्ञानेन्द्रले दुईजना नाबालिका के अरे दुईजना आन्दोलनमा जनताको छोरा पठाएर हत्या ज्ञानेन्द्रको नेतृत्वमा भयो। पत्रकारलाई, तपाईँको एबी न्युजको पत्रकारलाई भित्र राखेर चाबी लाएर आगो लाउने काम कसो भएको?
त्यो सुनियोजित हो त त्यो हेर्दाखेरि।
ज्ञानेन्द्र त्यो सुनियोजित हो नि त। राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्रको इसारामा आगो लगायो हो नि त। पत्रकारलाई आगो लाउनु पाइन्छ, सर्वसाधारण जनतालाई आगो लाउनु पाइन्छ, सर्वसाधारण घर लुट्न पाइन्छ, आन्दोलन लुट्न पाइन्छ,
भनिन्छ हामी पनि जो कोहीलाई आगो लाउन पाइँदैन, ज्यान लिन जो कोही पनि पाइँदैन, पाइँदैन त पत्रकार मात्रै नभएर जोसुकै होस्।
नेपाली जनतालाई धावा बोल्न पाइन्छ, नेपाली जनताको सम्पत्तिमा तोडफोड गर्न पाइन्छ। यसको जिम्मा चाहिँ को भन्दाखेरि पूर्व राजा ज्ञानेन्द्रले लिनुपर्छ। दुर्गा प्रसाई त एउटा पात्रो मात्रै हो, ऊ त गोठालो हो, ऊ त लुट्ने खाने खाने उसको त लुटेरा हो, नाइके नै ऊ त बन्दुक बोकेर मान्छे पछाडि पछाडि राखेको छ। दुर्गे भन्दा नि यसको जिम्मा पूर्व राजा ज्ञानेन्द्रले लिनुपर्छ, उहाँलाई कारवाही हुनुपर्छ। पहिला दुर्गेलाई ज्ञानेन्द्रलाई घोक्रे ठाकुरलाई ल्याउनुपर्छ, अनि त्यसपछि दुर्गे ल्याउनुपर्छ।
तर तपाईँले नि यहाँ भन्नुभयो दुर्गा प्रसाईलाई हप्ता दिनभित्रमा नेपाल सरकारले पक्रेन भनेदेखि तरुण दलले कुन कुना काप्चामा छ हामी पक्रेर लिएर सरकारले जिम्मा लाउँछौँ भन्नुभएको छ, भन्नुभयो नि त।
हजुर,
तर ज्ञानेन्द्र शाहलाई यहाँले पक्रिने यहाँको ल्याखत रहेन, सरकारले कारवाही गरेन भने तरुण दलले हेरेर बस्ने उसो भएदेखि दुर्गा प्रसाईलाई पक्रेर ल्याउने, ज्ञानेन्द्र शाहलाई सरकारले कारवाही गरेन भने तरुण दल हेरेर बस्ने,
यस्तो हो। पूर्व राजा ज्ञानेन्द्रलाई पनि नेपाल सरकारले यत्तिकै छाडा छोड्ने हो, यत्तिकै लुटतन्त्र मचाउन दिने हो, यत्तिकै घरभित्र राखेर आगो लाउन दिने हो भने नेपाल तरुण दल हेरेर बस्दैन।
के गर्छ त ल भनिदिनुहोस्।
हामी पूर्व राजा ज्ञानेन्द्रलाई पनि पहिला खबरदार गर्छौँ, सुध्रिनु भन्छौँ। यति उहाँलाई राजनीति गर्ने इच्छा छ भने एउटा दल खोलेर आयो हुन्छ, कि राप्रपाको अध्यक्ष बने हुन्छ, कि लुटेरा ग्याङ दुर्गा प्रसाईको ग्याङको सभापति बने हुन्छ। होइन भने नेपाल तरुण दल टुल टुल हेरेर बस्नेवाला छैन। निर्मल निवासमा गएर कटालोमा समाएर फेरि दरबारमा हनुमान ढोका लगेर यो करकार उभ्याउनु नपरोस् नेपाल तरुण दलले। त्यति क्षमता भएको तरुण दल हो,
भनेपछि पूर्व राजालाई पनि यहाँले कठोर समात्न जानुहुन्छ उसो भए।
हामी छोड्नेवाला छैनौँ। पूर्व राजा किन नहोस्, उहाँ पनि जनता हो, हामी पनि जनता हो। पूर्व राजा पनि अहिले हामी जस्तै पब्लिक हो, हामी पनि पब्लिक हो। तर त्यो पूर्व राजा ज्ञानेन्द्रले काठमाडौँ नेपालमा अराजकता मचाउने अधिकार छैन, अर्काको घर लुट्न दिने अधिकार छैन, अर्काको सम्पत्तिमाथि चाहिँ तोडफोड गर्ने अधिकार पूर्व राजा ज्ञानेन्द्रलाई छ, अर्काको छोरालाई भित्र राखेर आगो लाउने अधिकार पूर्व राजा ज्ञानेन्द्रलाई छ। मुद्दा त सबैलाई लाग्छ नि त, संविधान त सबैलाई बराबर हो नि त।
बराबर हुनु पर्यो
अनि एउटा उता के अरे एउटा पहाडको रामे श्यामे छोरालाई चाहिँ मुद्दा लाग्ने, पूर्व राजा ज्ञानेन्द्रलाई मुद्दा नलाग्ने कुरा हुन्छ।
लाग्ने।
यसको हकदार पूर्व राजा ज्ञानेन्द्र हो। यसको सबभन्दा ठुलो सजाय ज्ञानेन्द्र शाहले बोक्नुपर्छ। ज्ञानेन्द्र शाहलाई जति सक्छ चाँडो गिरफ्तार गर्नुपर्छ, जति सक्छ चाँडो उहाँलाई करकर उभ्याउनुपर्छ। होइन भने काठमाडौँ सुरक्षित हुनेवाला छैन। काठमाडौँ ठुलो लुटतन्त्र मचाउँछ। दुर्गे र ज्ञानेन्द्र मिलेर काठमाडौँको जति नै सम्पत्ति लुट्ने अवस्थामा छ। यो कुरालाई चाहिँ हामीले नजरअन्दाज गरेन भने भोलि दिनमा काठमाडौँ ठुलो क्षति हुन्छ। नेपाल तरुण दल चाहिँ हेरेर बस्ने अवस्था छैन।
तर यहाँ भनिएको छ अब हिजोको यतिको गर्दाखेरि गणतन्त्रवादीहरूको खुट्टा थरथर कामेको छ, सरकार डराएको छ, अब राजा आउँछ भनेर सरकार डराएर हाम्रो आन्दोलन बिथोलियो भनिराखिएको छ फेरि।
हामी गणतन्त्रमा गणतन्त्र आउँछ, राजा आउँछ, हामी यो गणतन्त्र दलहरू आत्तिएको भनेको छैन। हामी किन आत्तिनु पऱ्यो भने क्या, हिजो राजा आउँदा चाहिँ दल थिएन र? हिजो राजाको पालामा चाहिँ दलले राजनीति गरेको थिएन र?
राजाकै पालादेखि काङ्ग्रेस
हिजो बहुदल पछाडि त काङ्ग्रेस एमालेको सरकारै थियो त, राजा त एउटा खोपाको देउता मात्रै थियो। हामी राजा आउँदा किन डराउनु पऱ्यो भने राजा शान्तिपूर्ण आन्दोलन गरेर आउनु, जनताको मन जितेर आउनुहोस्, होइन?
भनेपछि राजा आउने सम्भावना छ उसो भए,
कसरी सम्भावना छ? लुटेर राजा आउँछ, मान्छेलाई आगो लगाएर राजा आउँछ, अर्काको सम्पत्ति लुटेर राजा आउँछ। भोलि काठमाडौँमा यो काठमाडौँको व्यवसायी मान्छे र यो काठमाडौँ घर भएको मान्छेले र काठमाडौँ बस्ने मान्छेले फेरि दुर्गे र राजाको आन्दोलनमा काठमाडौँको लोकलले प्रतिकार गर्ने अवस्था छ आफ्नो सम्पत्तिको लागि।
तर असम्भव त छैन नि त।
सम्भव कसरी छ भने क्या, सम्भव देखाउनु न, लुटेर राजा आउँछ भने क्या, तपाईँको लागि आगो लाएर घरभित्र राखेर के अरे थुनेर आगो लाउँदैमा राजा आउँछ, तपाईँको सम्पत्ति लुट्दैमा राजा आउँछ? राजा आउनुलाई त तपाईँको यहाँको बुद्धिजीवी सर्कल आउनु पर्यो, मानव अधिकार आउनु पर्यो र यहाँको जनताले त्यो अनुसारले शान्तिपूर्ण धरना दिनु पर्यो, आन्दोलन हुनु पर्यो र त्यो खालको एउटा वातावरण बन्नु पर्यो। यहाँ त तपाईँको आन्दोलन नाममा तपाईँको घर लुट्ने, सुन लुट्ने, मान्छे मार्ने, तपाईँको अराजक हुने, रक्सी लुट्ने, तपाईँको सिरक लुट्ने, यो पाराले राजा आउँछ? राजाको सिद्धान्त यही हो।
भनेपछि सम्भावना छैन राजा आउने,
राजा फस्दैछ, राजा त हिजो केसमा राजा फस्यो त, दुर्गे पनि फस्यो, राजा ज्ञानेन्द्र पनि फस्यो। राजाको आन्दोलन हिजोबाट तुयो, समापन सिद्धो त अब मुद्दै क्लोज भयो।
समापन भयो अब।
अब के हुन्छ त? अब सिनेमा के सिद्धिएको हो?
हजुर, सिनेमा क्लोज भयो।
तर यो भनाइ छ उहाँहरूको त हिजोको त आन्दोलन जनआन्दोलन घोषणा मात्रै, अब 1 गते राजाले सम्बोधन गर्नुहुन्छ, त्यस पछाडि हाम्रो आन्दोलन चर्किन्छ वैशाख 1 गतेदेखि भनिराख्नु भएको छ।
राजाले गर्ने सम्बोधनमा नेपाल तरुण दलले प्रतिकार गर्छौँ। अब हामी
भनेपछि 1 गते राजाले सम्बोधन गर्न पाउनुहुन्न उसो भए।
सम्बोधन गर्छ, तर छेउमा नेपाल तरुण दल धरना बस्छ। नेपाल तरुण दलले काठमाडौँमा भएको यो नेपाली जनताको सम्पत्तिमाथि संरक्षण गर्छ। नेपाली जनताको सम्पत्ति लुट्न दिन्नौँ, नेपाली जनताको सम्पत्तिमाथि आगो लाउन दिन्न। नेपालको यो तपाईँको सामाजिक सञ्जाल सबै साथीभाइहरूलाई सुरक्षित गर्छौँ, पत्रकार साथीहरूको जीवनको माथि सुरक्षित गर्छौँ। पत्रकार र कसैको सम्पत्तिमाथि आँखा लाउँछ भने र कसैलाई आगो लाउन खोज्छ भने त्यो दिनको आन्दोलनमा नेपाल तरुण दलले प्रतिकार गर्छौँ, आगो लाउन दिन्न। हामी त्यो फेस गर्न तयार छौँ, हामी बरु शहीद हुन तयार छौँ। काठमाडौँमा नेपाली जनताहरूलाई चाहिँ हामी आक्रमण गर्न दिन्नौँ।
भनेपछि अब कुनै पनि हालतमा यस्ता आन्दोलनहरू अब हुन सक्दैन काठमाडौँमा, नेपालमा।
नेपालमा अब सम्भव छैन यो लुट्ने, मार्ने, थुन्ने, तपाईँको आगो लाउने आन्दोलन अब हुँदैन। यो जति भयो हिजै भयो, क्लोज भयो। अब दुर्गालाई 2-3 दिनमा समातेन भने नेपाल तरुण दलले अब हामी जारी गर्छौँ। 77 जिल्लामा दुर्गेको फोटो पठाएर हामी खोज्न तयार गर्छौँ। हामी भोलिबाट दुर्गे खोज्न हिँड्यौँ, दुर्गेलाई हामी पुरै तयार छौँ।
भनेपछि दुर्गा तयार भइराख्नु भएको छ। अब अन्तिममा जाँदा जाँदै मैले भन्न भुलेको र यहाँले यो चाहिँ सोध्दै हुन्थ्यो भने केही छ?
अब तपाईँलाई म के भन्छु भने राजाको नाममा, गणतन्त्रको नाममा कसैलाई गणतन्त्रप्रति चित्त बुझाएको छ भने सडकमा आउन पाइन्छ, शान्तिपूर्ण आन्दोलन गर्न पाइन्छ। र कसैको सम्पत्तिमाथि धावा बोलेर कोही माथि रिस उठेर आगो लाउने, सम्पत्ति लुट्ने यो खालको गतिविधि बन्द गर्नुहोस्। कोही कोही कसैको लागि आगो बालेर मान्छे मारेर शान्तिपूर्ण काहीँ पनि राज्य परिवर्तन भएको छैन। जति पनि आन्दोलन भएको छ शान्तिपूर्ण आन्दोलनबाट हिजो राज्य परिवर्तन भएको छ, व्यवस्था परिवर्तन भएको छ। तपाईँहरूलाई म के सन्देश दिन्छु भने नेपालमा संविधान खुल्ला छ, नेपालमा प्रेस खुल्ला छ, नेपालमा आन्दोलन गर्ने सबैको अधिकार छ, आन्दोलन गर्नुहोस्। तर सडकमा आएर लुट्ने, मार्ने, काट्ने खालको गतिविधि बन्द गर्नुहोस्। यो भयो भने हामी हेरेर बस्नेवाला छैन। हामी यो समाजलाई भर्किन दिने अवस्था छैन। हामी अब जनताको सुरक्षा गर्छौँ। नेपाल तरुण दलले अब हामी पर्सि निकोर्सीबाट पुरा काठमाडौँभरि हाम्रो एक खालको सर्कल परिचालन हुन्छ। अब हामीले नेपाल सरकारले नदिएको सुरक्षा नेपाल तरुण दलले दिन्छ भने ग्यारेन्टीको साथ नेपाल तरुण दल हरेक कुराको जिम्मेवारी लिन्छु। भएको कुरामा हामी प्रतिकार गर्न तयार छौँ। कसैले नेपाल तरुण दलमाथि धावा बोल्छ, राज्यमाथि धावा बोल्छ भने नेपाल तरुण दल हेरेर बस्दैन। हामी अब दुर्गे र राजासँग लड्न तयार छौँ। हाम्रो फोर्स त्यही अनुसारले तयार भइसकेको छ।
हुन्छ, धन्यवाद यहाँ समय
एउटा मेरो प्रश्न
नमस्ते हजुर।
सम्पूर्णलाई।
जाँदा जाँदै अन्तिममा तपाईँहरूमाथि पनि प्रश्न आइरहेछ नि, कङ्ग्रेसमाथि पनि यति धेरै लान्छना लागिरहेछ, आलोचना खेपिराख्नु भएको छ तपाईँहरूले पनि, सामाजिक सञ्जालमा त हेर्नुभयो होला।
यस्तो हो, काङ्ग्रेसमाथि हाम्रो काङ्ग्रेस ठुलो पार्टी हो, ठुलो दल हो, हाम्रो अब ठुलो सन्तान छ। अब ठुलोलाई कसैलाई केही कुरामा चित्त नबुझ्या होला, कोही कुरामा के भयो होला, तर हाम्रो काङ्ग्रेसको एउटा विधि छ, सिद्धान्त छ, हाम्रो आफ्नै विधान छ
तपाईँहरूको पार्टीको अध्यक्षज्यू पनि भनौँ न, शेरबहादुर देउवाज्यू प्रधानमन्त्री हुँदा पनि उहाँले पनि केही काम गर्नु भएन भन्छन् नि हाम्रो मान्छेहरू।
होइन, गरेको छ त। हिजोको दिनमा आजको दिनमा यो तपाईँ सुन्नु न,
उहाँलाई एउटा प्रश्न सोद्धा रिसाउनुहुन्छ कतिपय ठाउँमा हामीले देखेका छौँ
यस्तो के सामान्य पूर्व प्रधानमन्त्री शेरबहादुरज्यू हाम्रो अहिलेको पार्टी सभापति, उहाँले पूर्व प्रधानमन्त्रीज्यूले काम नगरेर धेरै काम गरेको छ।
पूर्व प्रधानमन्त्रीज्यू।
सबै काम पञ्चायतको पालामा भयो त, सबै काम पूर्व त्यो के अरे पञ्चायतको कालमा भयो त। हिजो पञ्चायतको पालामा तपाईँको गाउँमा बाटो थियो, तपाईँको गाउँमा गाडी जान्थ्यो, मै घर जाँदाखेरि हिँडेर जानु पर्थ्यो। आज त मेरो घरमा त गाडी जान्छ, हिँडेर जानु भएको छ, धारा छ, सुविधा छ, विद्यालय छ, सबै कुरा छ त। हिजो पञ्चायतमा थियो त, हिजो पञ्चायतमा भारी बोक्नु पर्थ्यो, अहिले गाडीले भारी बोक्छ।
त्यस्तो हो, अहिले राजाको कुरा चलिरहेछ नि, राजा आयो राजा आयो भन्छन् बजारमा होइन, राजा ल्याउने हो भन्छन्, कहाँ ल्याउने रहेछन् खास राजा यो
यो राजाको नाममा यो अहिले बेरोजगार केही समूह र यो दुर्गेको समूह बिचमा राजाको हल्ला गरेर राजा आयो आयो भन्ने राजाको नाममा लुट्ने हो। अब यिनीहरूले आन्दोलन न्यु रोडमा गर्छ, न्यु रोडमा यिनीहरूले फेरि यो आन्दोलन न्यु रोड गरेर यिनीहरूले सुन लुट्ने प्लान गरिरहेको छ।
न्यु रोडमा?
व्यापारीलाई यिनीहरूले त्रास बनाउने, व्यापारीबाट पैसा लिने, दुर्गेको प्लानै त्यही हो।
राजा आयो भने चाहिँ को आउँछ त खास?
राजा अब राजा कहाँ आउँछ भने मरे राजा नै आउँछ। हाम्रो मरे हजुरबा फिर्ता हुन्छ। मेरो हजुरबाउ अब योभन्दा 50 वर्ष, अब 60-90 वर्ष डेढ भएको हजुरबाउ मैले फिर्ता ल्याएर फिर्ता आउँछ। तपाईँको 59 सालमा 7 दल मिलेर सडक सङ्घर्ष गरेर फ्यालेको।
हिजो जसरी हिजोको आन्दोलन सुरु भएको एक घन्टामा होइन, त्यो बेलामा तपाईँहरूको पनि खुट्टाहरू ललाटलुटुक भयो अरे। गणतन्त्रका अहिलेका ठेकदारहरू जस्तो कतिपय पार्टीका होइन सदस्य मात्रै नभनौँ, ठुल्ठुला शीर्ष नेताज्यूहरूको पनि हिजो त एकछिन त ढ्याङ्ग्रो ठटायो अरे भनेर हामीले विभिन्न ठाउँमा सुन्यौँ।
त्यो
राजतन्त्रका केही साथीहरूले भनिराख्नु भएको छ, खुल्लेआम अन्तर्वार्ता दिइराख्नु भएको छ।
यस्तो हो कि तपाईँको त्यो हाम्रो अहिलेको गणतन्त्रको नेताहरूको ढ्याङ्ग्रो ठोक्यो जे भन्नु पनि तपाईँले त्यो तपाईँहरू यो भ्रमबाट बाहिर बस्नुहोस्। अहिलेको हाम्रो सात दलले सडक सङ्घर्ष गरेर माओवादी सहितको 19 दिने जनआन्दोलनबाट भएको परिवर्तन हामीले त्यतिखेरै पशुपतिमा सेलाको पूर्व ज्ञानेन्द्र राजालाई आर्यघाटबाट अब फिर्ता आउने सम्भावना छ त। हामीले कहीँबाट अब एक्सिडेन्ट भयो, कहीँबाट डेड भएको लासलाई पशुपति लगिसकेपछि आगो लगाइसकेको लासलाई अनि त्यो फेरि हामीले त्यो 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 फिर्ता ल्याउँछु भन्दा फिर्ता आउँछ।
तपाईँहरू आगो लागेर पुरै अन्तिम संस्कार दाह संस्कार गरिसकेको भन्नुहुन्छ, तर यहाँ राजावादीहरू भन्नुहुन्छ राजा आउँछन् भनेर टोलभरि जताततै होइन। हिजो त देख्नुभयो आन्दोलन।
म राजावादीलाई के भन्छु भने मरिसकेको राजा फिर्ता हुँदैन, मरिसकेको मान्छे फिर्ताको रेकर्ड छैन। तपाईँहरू मरेको राजा पछाडि नलाग्नुहोस्, तपाईँहरू आफ्नो काम गरेर खानुहोस्, आफ्नो व्यवसाय गर्नुहोस्, आफ्नो राजनीतितिर लाग्नुहोस्, अथवा तपाईँहरू के छ तपाईँको पेसा, के छ तपाईँको रोजगार, त्यसमा लाग्नुहोस्। यो मरिसकेको राजा पछाडि लाग्यो भने तपाईँको पनि दिन त्यसै बित्छ र यो के अरे सामाजिक सञ्जाल यहाँ भएको यहाँको जनताको पनि त्यत्तिकै मनोबल खस्किन्छ। योभन्दा तपाईँले आफ्नो काम गरेर छोराछोरी अब सन्तान पाल्नेतिर लाग्नुहोस्, मरेको राजा पछाडि नलाग्नुहोस्।
व्यवस्था परिवर्तन गर्छौँ भनेर लागिरहेका छन्। व्यवस्था परिवर्तन गर्नुपर्ने हो कि अवस्था खास?
व्यवस्था किन परिवर्तन गर्नु पर्यो? संविधान अहिले भएको संविधान के कुरामा चित्त बुझेन? संविधान राम्रै छ त, सबैलाई बराबर छ त। आज यो 62-63 साल पछाडि व्यवस्था परिवर्तन नभएको भए आज सुन्नु न 62-63 पछाडिको यो आन्दोलन मात्रै भएर व्यवस्था परिवर्तन नभएको भए आज यो यिनीहरूले यहाँ बाहिर लुट्न पाइन्थ्यो, आज आन्दोलन गर्न पाइन्थ्यो, आन्दोलनमा यिनीहरूलाई लुट्न पाइन्थ्यो।
तर 62-63को झलक देखियो भनेर कतिले अभिव्यक्ति पनि दिइरहेका छन् हिजो।
हिजो राजाको पालमा हामीले आन्दोलन गरे होइन, राजाको पालमा तपाईँको कहीँ दुईजना मान्छे उभिन दिन्थ्यो, समाएर घोग्रो ठ्याका हान्थ्यो, लगेर गनमा हाल्थ्यो।
तर अहिले तपाईँ त्यसो भन्नु, गणतन्त्रको शपथ खाएर कतिपय सांसदज्यूहरू पनि त राजा चाहियो भन्ने रोडमा हुनुहुन्छ त।
यस्तो हुन्छ कि अब तपाईँ कसले बोल्यो के बोल्यो मलाई थाहा छैन।
ज्ञानेन्द्र साईज्यूले भनिराख्नु भएको छ राजा चाहियो भनेर।
ज्ञानेन्द्र शाही त तपाईँको सांसदै होइन नि भने, ती त एउटा लुटेराको नायिका त्यो पनि अब हिजोको उसमा धन्न आन्दोलनमा आएनछ। तपाईँको यही सुन्नु न, गणतन्त्रमा हिजोको दिनमा 19 जना सहितको 120 जना त तपाईँको घाइतेको सपनाबाट बनेको गणतन्त्रमा।
आलोचना गर्नु पाइयो होइन, यो लुटेराको नायकीहरू यस्तो शब्दहरू चाहिँ भन्नु पाइएन नि, किनकि अहिले गणतन्त्र छ भने जे पनि बोलिदिने सकिन्छ।
हजुर ए बाबा, यो हिजोको नायिका को त त्यस भए? हिजो लुटेको नायिका को त त्यस भए? त्यो त त्यतिकै पब्लिक गरेर लुट्या त होइन होला नि त। हिजोको राजाकै आन्दोलनमा राजाले सिकाएको मान्छेले गरेर लुट्या होइन त।
तर कतिपयले भनिरहेका छन् पार्टीका केही व्यक्तिहरूले चाहिँ आफ्नो स्वार्थको लागि केही मान्छेहरू त मासमा छिरायो पनि भनिरहेका रहेछन्।
त्यो सुन्नु न, कोही मासमा छिरेको पनि छैन, कोही मान्छे घुसेको पनि छैन। यो कसैलाई आरोप लाउनुभन्दा पहिला आफ्नो कार्यकर्तालाई आफूले प्रशिक्षण दिनु पऱ्यो, ठाउँमा ल्याउनु पऱ्यो, सिस्टममा राख्नु पऱ्यो। पहिल्यै दुर्गेले अराजक देखाइरहेछ, दुर्गे प्रशासन लड्न गएको छ, दुर्गेले आगो लाउने इसारा गरिरहेछ, दुर्गेले भाटभटेनी लुट भनेको छ, दुर्गेले ठुल्ठुलो व्यवसायको सम्पत्ति लुट भनेको छ।
निषेधित क्षेत्रमा जसरी उहाँले प्रवेश गर्न खोज्नु भएको छ नि, भेहिकल विथ the भेहिकलबाट जसरी अगाडि बढ्नु भएको छ त्यहाँ प्रहरीले छेकिरहेका छन्।
हजुर हजुर हजुर,
अझ उहाँले स्पिड बढाइरहँदाखेरि भोलि त्यो बेलामा हिजोको त्यो बेलामा घटना घटेको भए, प्रहरीको पनि त्यहाँ ज्यान गएको भए यसको जवाबदेही को हुन्थ्यो त? फेरि
यसको जवाबदाही को हुन्थ्यो? दुर्गे हुन्थ्यो। किन दुर्गे हुन्थ्यो? दुर्गेलाई जहाँ निषेधित क्षेत्र छ त्यो जानै मिल्दैन। नेपाल प्रहरीको साथीहरू बार लाएर बसिरहेछ, गाडीले जबरजस्ती पेलिरहेछ। यो हो त दुर्गेको घमण्ड, यो हो त संविधान, यो हो त तपाईँको गणतन्त्र, यो हो त राजाको नारा। के राजा भन्ने बित्तिकै यसै जनतालाई पेल्ने, प्रशासनलाई पेल्ने, प्रशासनमाथि ऊ के अरे तपाईँको गाडी चलाउनु पाइन्छ? अनि के पब्लिक तपाईँको बन्दुक बोकेर खुलेआम हिँड्न पाइन्छ? खुलेआम तपाईँको बन्दुक भिरिया छ, व्यवसाय भवनभित्र छिरिया छ, लुटतन्त्र मच्याएको छ, त्यो पनि त्यो गणतन्त्र हो के तपाईँको त्यो राजतन्त्र हो?
आज बिहान मात्रै सार्वजनिक भएको भिडियो हेर्नुभयो, पत्रकार भित्र हुनुहुन्छ, उहाँले केही रिपोर्टिङहरू खिचिराख्नु भएको छ, बाहिरबाट तालचा लगाइएको छ।
दुर्गाको मान्छेलाई हतारका भित्र पत्रकार, एबी न्युजको पत्रकारले भित्र बसेर रिपोर्टिङ गरिरहेछ, दुर्गा प्रसाईको मान्छेले बाहिरबाट तालचा लगाएको छ। त्यो चाहिँ तपाईँको किन तालचा लगायो भने दुर्गेको प्लान भनेको पत्रकारलाई आगो लगाएर मार्ने, व्यवसायलाई लुट्ने, आगो लाउने, हुल्दङ्ग गर्ने। उहाँको इच्छा के हो भने अब काठमाडौँमा ठुल्ठुलो व्यापारीलाई त अब धम्काउने, चन्दा असुली गर्ने, सबै व्यवसायलाई उहाँले हिजो फोन चलाइसक्यो, म्यासेज गर्छ, अब यो त कास्टिङ हो, अब रियल फिल्म त तिमीहरूको बजारमा, तिमीहरूको सोरुममा, तिमीहरूको भवनमा लाग्छ भने उहाँले हिजो कास्टिङ हिजो सबैलाई धम्काइसक्यो। उहाँले योभन्दा अगाडि पनि व्यवसायलाई पैसा उठाइरहेको हो, धम्काइरहेको हो। दुर्गेको हिजोको प्लानै भनेको आगो लाउने, मार्ने, ध्वस्त पार्ने, तपाईँको लुट्ने, हङ्गामा गर्ने।
उहाँको इच्छै त्यो हिजो।
हुन्छ दिल सर, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। यहाँसम्म आइदिनु भयो होइन, दुई वचन राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, thank you. मलाई यहाँसम्म बोलाएर तपाईँले दुई शब्द राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।